Good morning everyone, welcome back to my YouTube channel साथीहरू। अनि सदा झैँ आज फेरि म उपस्थित भइसकेँ न्यू डे न्यू भ्लगको साथमा साथीहरू। आज चाहिँ मेरो के छ भनेदेखि है त तपाईहरुलाई म देखाउँछु, हेरिदिनु होला साथीहरू। अनि तपाईहरु पनि आरामै हुनुहुन्छ होला, म पनि आरामै छु भन्दै आजको भ्लग स्टार्ट गर्छु। ल साथीहरू हेर्नु त, मैले यो उन्न लागेको छु फुल। यो चाहिँ मैले के को लागि उन्दैछु त, यो चाहिँ मैले यसपालि फुल पनि खासै छैन, यो चाहिँ घरको डेकोरेसनको लागि साथीहरू हेर्नुहोस् ल, यो भित्रको लागि हो। हेर्नु त, यो फुल देखेपछि यसको बास्ना आएसँगै कस्तो रमाइलो फिलिङ हुन्छ के। आजको भ्लग चाहिँ मेरो यो छ ल साथीहरू, हेरिदिनु होला। म फेरि एकछिनमा स्कुल जाने बेला हुन्छ साथीहरू, एकछिन मात्रै हो। अहिले चाहिँ म खानासाना रेडी बनाएर अनि एकछिन यो बनाउनु पर्यो भनेर के साथीहरू। त्योभन्दा अगाडि चाहिँ मैले के गरिसकेँ आज थाहा छ, आज एउटा ब्ल्याङ्केट पनि धोइसक्यौँ हामीले, मैले मात्रै होइन हामीले सबैजना फ्यामिली मिलेर एउटा ब्ल्याङ्केट पनि धोइसकेँ। अहिले म तपाईँहरूलाई देखाइदिन्छु। ब्ल्याङ्केट पनि सानो साइजको होइन, फेरि ठुलो साइजको ब्ल्याङ्केट धोएको छु ल। अनि त्यो पछि खानासाना बनाएँ आएर कफी सफी खाएर, अनि त्यस पछाडि म चाहिँ यो एकछिन भए पनि यो टाइमलाई किन खेरो फ्याल्नु, बरु बनाइदिनु पर्यो भनेर क्या यो फुल टिपेर लिएर आएँ। अनि यहाँ एकछिन बनाउँदैछु। यो चाहिँ मैले घर डेकोरेसनको लागि हो। यसो अब लक्ष्मी पूजा आउन लाग्यो होइन, अब उन्दै गर्नु पर्यो नि त, अनि त्यही भएर मैले यो उन्न लागेको छु साथीहरू, हेरिदिनु होला ल। अनि यो भिडियो मन पर्यो भनेदेखि साथीहरू लाइक कमेन्ट सेयर, अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूको एउटा सब्सक्राइबले पनि मलाई धेरै सपोर्ट गर्नेछ साथीहरू। त्यही भएर म यो मलाई त्यो ब्यागबाट कैँची ल्याइदिनु छोरा, कैँची ल्याएर यसलाई चट्ट चट्ट काट्नुपर्ने हुन्छ कि हुन्छ। ल मैले यो एउटा चाहिँ बनाइसकेँ है। मैले यो डेकोरेसनको लागि हो। यहाँ हेर्नुहोस् त कति लामो छ है। यो एउटा चाहिँ सिद्धि है, यसलाई पनि त्यत्रै बनाउनु पर्ने हुन्छ। यहाँबाट यस्तो गरेर यत्रो यत्रो यत्रो, ठिक्क छ, भेटाएन दाँतैले चुडाइदिएँ अब।
हेर्दै हुनुहुन्छ साथीहरू, मैले हेर्नु कतिवटा बनाइसकेँ। कि बाँकी सक्नुभयो भन्नुहोस् ल, अझ नगरिकन हेरिदिनु होला। मैले कति छिटो छिटो बनाइरहेको थिएँ हेर्नु न, यति छिटो त मिसिनले नै गर्दैन होला। यति छिटो त साथीहरू मिसिनले नै गर्दैन होइन। हेर्नु त, म जिरो गरेको कति छिटो भइसक्यो। ल हेर्नुहोस्, यहाँबाट यसरी गर्नुपर्ने हुन्छ। मैले चारवटा बनाउन लागिसकेँ है साथीहरू, चारवटा हेर्नुहोस् है, यो बाटोभरि छ होइन, तर मैले सबै सिधाउँछु भन्ने लागेको छ आज। कति बज्यो छोरा? ठ्याक्कै आएको छैन? छिटो बनाउँछु।
डेली भ्लगहरू आइरहेको छ है साथीहरू, हेरिदिनु होला, एउटा पनि नछुटाइकन। म छिटो छिटो गर्दैछु साथीहरू, हेरिदिनु ल। फेरि आज मङ्गलबारको दिन छ, ट्युसडे चाहिँ हामीले साडी लाउनुपर्छ। फेरि ड्रेस अरू दिन कुर्ता सुरुवाल छ होइन, ट्युसडे चाहिँ हाम्रो साडी हो। अनि अलिकति टाइम त बढी नै निकाल्नु पऱ्यो साडी लाउनलाई होइन साथीहरू, किनभने कुर्ता सुरुवाल मात्र हाल्यो भने हुन्छ, साडी त बढी मिल्दै मिल्दैन। अनि अलिकति टाइम त छुट्याउनै पऱ्यो, त्यही भएर म एकछिन बनाएर अनि आज चाहिँ हाम्रो ट्युसडे हो, साडी लाउनुपर्छ, त्यही भएर अनि म फेरि भरे बनाउँछु, आएर एकछिन स्कुलबाट आएर बनाउँछु। मेरो जहिले बेलुका बेलुका भ्लग आइरहेको छ है साथीहरू, हेरिदिनु होला ल। 5 बजीदेखि 5:30 6 बजीको भित्रमा आउँछ। मणि राई भनेर को हो यो मणि राई नभनिदिनु होला, मणि राई भनेको चाहिँ म हो साथीहरू, म हेरिदिनु होला ल। मणि राई भनेको को हो भन्नुहुन्छ भने म हो है साथीहरू। मणि राई भन्ने मान्छेले डेली भ्लगर छ, अहिले त एक दिन पनि नछुटाइकन डेली भ्लग आइरहेको छ, त्यो हेरिदिनु होला। यस्तै त हो नि साथीहरू, दुःख सुख होइन। ल मैले अर्को पनि सकेँ है साथीहरू, तपाईँहरूसँग गफ गर्दा गफ गर्दै छवटा भयो है, छवटा भइसक्यो। हेर्नु त, बनाइसकेपछि कति राम्रो देखेको। बाटामा फुल पनि सिकिन लाग्यो, अझै यस्तो दुई बाटा बनाउनु पर्छ मैले, यतिले पुग्दैन, त्यही भएर म तपाईँहरूसँग गफ गर्दै बनाउनु लागेको कि साथीहरू। अल्छी हुन्छ त एक्लै त होइन, हजुरहरू हुनुहुन्छ र पो म पनि छु त। तर भिडियो चाहिँ थोरै हेरेर छोडिदिनु भयो भने, स्किप गरेर हेर्नु भने मजा आउँदैन साथीहरू होइन। रेगुलर सुरुदेखि कन्टिन्यू हेरिदिनु भयो भने, रेगुलर भनेको कन्टिन्यू हेरिदिनु भयो भने तपाईँहरूले धेरैको मजा आउँछ होइन, हेर्न मजा आउँछ नि त। जस्तै अलिकति हेर्ने अनि स्किप गर्ने अनि छोडिदिनु भयो भनेदेखि चाहिँ त्यो मजा आउँदैन। कन्टिन्यू बसेर हेरिदिनु ल साथीहरू। अनि तपाईँहरूलाई मनमा लागेको कुराहरू मलाई कमेन्ट बक्समा लेखिदिनु होला। अनि यस्तो खालको भिडियो अर्को बनाउनुहोस् न अथवा कस्तो सल्लाह सुझाव पनि दिनु होला, म त्यो बनाउन कोसिस गर्छु है त साथीहरू। सबै कुरा त मलाई कोसिस सम्भव पनि नहोला होइन, किनभने स्कुल जानुपर्ने हुन्छ नि त, त्यो भएकोले गर्दाखेरि अनि सम्भव नहुन सक्छ, त्यही पनि म ट्राई चाहिँ गर्छु नि त, बनाउने कोसिस चाहिँ गर्छु हजुरहरूले भनेअनुसार। मसिनो हुनु अलिक टाइम पनि लाग्छ, ठुल्ठुलो चाहिँ छिटै हुन्छ, यो मसिनो फुल छ नि त, त्यसले गर्दा अलिक छिटो चाहिँ हुँदैन साथीहरू, त्यही पनि बनाइरहेको छु। खै त हजुरहरूले मेरो भिडियो हेरेर टपरीको पनि मैले भिडियो हालेको थिएँ, कमेन्ट पनि गर्नु भएन। भिडियो हेरेर कमेन्ट, एउटा कमेन्ट एउटा लाइक चाहिँ गरिदिनु न है साथीहरू। ल हेर्नु त, अर्को पनि सकाइसकेँ मैले। कतिवटा भयो साथीहरू, गर्दै हुनुहुन्छ, गर्नुहोस् ल।
साथीहरू, यहाँ यत्रो ठुलो ब्ल्याङ्केट धोएको अघि बिहानी, हेर्नुहोस् त, अघि म देखाउँछु भनेको थिएँ नि। बिहान उठेर यति ब्ल्याङ्केट धोएर कति काम हुन्छ है घरमा। ल हेर्नुहोस् है, यसरी यो धोएँ मैले, म एक्लैले त होइन, हामी फ्यामिली नै मिलेर बुढा र मैले भएर धोयौँ। अनि यहाँ सुकाइदिएको साथीहरू। अनि त्यस पछाडि खानासाना बनायो अरे, अनि त्यहाँबाट अलिकति फुल टिपेर माला उनेको हजुरहरूसँग सेयर गरेको साथीहरू। कस्तो लाग्यो ल कमेन्ट गरिदिनु होला है त। ल साथीहरू, फाइनली अब खानासाना खाएर म चाहिँ रेडी पनि भइसकेँ है। अनि यहाँ माथि हेर्नु न, टाइम पनि यति भइसक्यो। ल हेर्नुहोस् त, 9:20मा त म पुगिसक्नुपर्छ। ल साथीहरू है त, यहीँसम्म थियो मेरो भ्लग चाहिँ र बिहानको हेरेर इन्जोय गर्नुहोला। अनि त्यस पछाडि कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला है साथीहरू। ल बाई बाई।